हेलो। तपाईँ यति बेला निखिल उप्रेती अभिनेता, तपाईँहरूले एक्सन अवतारमा धेरै देखेको अभिनेता आज चाहिँ एकदम म्युजिकल अवतारमा हुनुहुन्छ र हामी उहाँसँग लाइभ रहेका छौँ। सृष्टिजीले नेटवर्क पोर छ भन्नुभएको छ, एकदमै धन्यवाद कमेन्टको लागि। निखिल दाई हुनुहुन्छ। निखिल दाई, हामी यहाँ राधेको सुटिङमा छौँ र आज चाहिँ यो होटलमा अलिकति चाहिँ समय पाएको छौँ हामीले सुटिङको व्यस्तताको बावजुद र चाहिँ निखिल दाईसँग छौँ। निखिल दाई, कस्तो महसुस भइरहेछ यो राधे भन्ने चलचित्र चाहिँ छायाङ्कन गरिरहँदाखेरि र पाल्पाको बसाइमा?
एकदमै रमाइलो, पाल्पा एकदम रमाइलो ठाउँ पनि लाग्यो र यो राधे चलचित्र वास्तवमा कथावस्तु पनि राम्रो भएको हुनाले हामीले सुटिङमा इन्जोय पनि गरिरहेछौँ, रमाइलो छ।
ओके, ल निखिल दाई गिटारमा पनि एक्सपर्ट रे।
एक्सपर्ट त भन्नै मिल्दैन नि, गिटार बज्ने चिज जाने पनि बज्छ नजाने नि बज्छ होइन, बजाइरहेको मात्रै।
एकदमै यहाँ लभ you भनेर पनि आइरहेछ है कुरो, फ्यानको माया यसरी पनि आइरहेछ। र दाइ, यो माया प्रेम भन्ने कुरालाई चाहिँ दाइको डेफिनेसनमा चाहिँ म डेप्थमै गएर बढी सुन्नुभन्दा पनि थोरै सुन्दा के होला, माया प्रेम के हो, यो गीतमा पनि आउँछ नि यो कुरा है?
डेफिनेटली आउँछ। माया प्रेम भन्ने चिज एउटा ह्युमन बिङको लागि सबभन्दा ठुलो आवश्यकताको चिज हो। मान्छे जतिसुकै पैसा खोज्छन्, नाम खोज्छन्, यो खोज्छन्, त्यो खोज्छन्, त्यो सबै चिजको एन्डमा जाँदाखेरि माया प्रेमकै कमी भइरहेको हुन्छ र हरेक व्यक्तिले हरेक एङ्गलबाट चाहिँ माया पाउन खोज्छ। सबैलाई थाहै होला, भनिरहनु पर्ने कुरै होइन।
एकदमै यो कतिको माया प्रेम छ यो राधे युनिटभित्र चाहिँ?
एकदमै छ। मलाई चाहिँ त्यहाँ कतिको छ भन्ने चिजभन्दा पनि म कति माया प्रेमले त्यहाँ गइरहेको छु भन्ने कुरा नै हो कि। जब म आफू नै माया प्रेममा त्यहाँ पुगेपछि त्यहाँ माहौल क्रिएट भइ नै हाल्छ नि, होइन? नफरत लिएर गयो भने दोस्रोवटा चिज हो नि, माया लिएर गएको ठाउँमा त केही न केही त रमाइलो हुन्छ नि।
ल है निखिल, हाई निखिलजी, के छ खबर? प्रताप सोल्टाले चाहिँ हेलो निखिल दाई, दर्शन। यताबाट विकास भुजेलले हाई निखिल दाई। एकदमै अब यहाँ प्रियङ्काजीसँग फोटो आछ यो बिहेपछिको, यहाँ चाहिँ तेस्रो बिहे भन्ने कुरा आइरहेछ दाइ।
ए यही त एउटा बेनिफिट हो चलचित्रमा, बिहे भन्ने सिन भइरहेको छ होइन, र बिहे गरिराखिन्छ, त्यो त सिन हो, एउटा कलाकार हो,
बिहे गरिराख्न पाइन्छ एकदमै। अब त्यसले अर्को एउटा कन्ट्रोभर्सी जन्माएको छ भनौँ न यति बेला चाहिँ
त्यो जन्मिरहेको छ। हामी जन्मिनु नै कन्ट्रोभर्सी हो, लाइफमा भइरहेको छ, झेलिराख्नुपर्छ, बुझिराख्नुपर्छ, हेरिराख्नुपर्छ, त्योभन्दा अर्को के भयो त?
है। कुन ठाउँमा हो भन्ने कुरा है। हामी पाल्पामा छौँ यति बेला, पाल्पाको तानसेनमा। र एकदमै तपाईँहरूको माया यति बेला चाहिँ ठ्याक्कै आएर मैले निखिल दाईलाई लाइभ गराएँ। निखिललाई पनि अलिकति फुर्सदमा भएको कारणले यहाँ धेरै दिन भयो है।
धेरै दिन भयो, तर जति दिन भयो नि हामी खास यहाँ आउनुभन्दा अगाडि नारायणघाटको एकदमै गर्मीमा मेरो फाइटको सिक्वेन्स थियो र त्यस पछाडि पाल्पा आउँदाखेरि चाहिँ स्वर्गकै अनुभूति भएको छ कि चिसोको कारणले मात्रै, दुवै ठाउँ स्वर्ग जस्तै हो नि, त्यो अलिकति वार्म छ, यो अलिकति कोल्ड मात्रै हो, तर साह्रै रमाइलो भइरहेछ यहाँ। काम आरामले हुँदाखेरि पनि एक किसिमको चाहिँ आनन्द चाहिँ छ कि ठिक छ।
एकदमै यहाँ लभ you Nikhil दाई भन्ने कुरा आछ। निखिल उप्रेतीलाई सायद अब यो सेकेन्ड इनिङको कुरा गरौँ, फ्यानको माया कतिको लाग्थ्यो त्यो बिचमा जति तपाईँ ग्याप भयो नि त्यो बेला?
मेरो फ्यानहरूको मायाको कारणले नै म बन्या त हो नि, नभए बन्नुपर्ने अर्को कारणै छैन। ममा छ नै चाहिँ त्यस्तो के चिज होइन। म जति छु, जे छु, जहाँसम्म टिकिया छु, जुन अवस्थामा छु, मेरो फ्यानहरूले मन पराएकै कारण हो। ट्यालेन्टको कुरा गर्ने हो भने त त्यो मायाको अगाडि मेरो ट्यालेन्ट त जिरो हो नि, कुनै औचित्य नै छैन नि।
दाइ यहाँ प्रियङ्काजीसँग चाहिँ फर्स्ट काम छ तपाईँको, काम गराइ भइरहेछ यसपालि राधेमा। अब अलिकति निखिल उप्रेती भन्ने बित्तिकै अलिकति अब अलिकति अगाडिको हिरो है भन्ने पनि बुझ्छन् र चाहिँ अहिले पनि जमिरहेको हिरो बुझ्छन्, तर चाहिँ सोच्दाखेरि जन्मदेखि हेर्ने हो भने फिल्म क्षेत्रमा तपाईँलाई पाएको मानिन्छ प्रियङ्काजीको हकमा। पेयरिङ कस्तो भइरहेछ यो, अलिकति नयाँ कलाकार र पुरानो कलाकारको मिल्दैन भन्छन् नि, यो बेलामा चाहिँ के भइरहेछ?
अब त्यो त्यो त होला, तर म त जहाँ पनि मिल्ने क्यारेक्टर हो है। फेरि म चाहिँ एकदम इन्जोय गरिरहेको छु। प्रियङ्कासँग मैले पहिलोचोटि काम गरेँ हो। कामको फायर छ उसँग, होइन, जोसँग भित्र आगो छ त्यहाँ धेरै चिज हुनसक्छ। म खुसी छु। म आफै पनि चाहन्छु कि मलाई त्यही व्यक्तिहरूसँग म जहिले पनि इम्प्रेस हुन्छु जो चाहिँ कामपट्टिको लगाव र त्यसको फायर लिएर हिँड्न सक्छ।
दाइ, best action hero, super hero पनि भन्नुभएको छ एकजनाले कमेन्ट गरेर साथीले। एक्सन र निखिल उप्रेतीको सम्बन्ध के हो?
त्यो खासै चाहिँ केही पनि छैन। अब यो चाहिँ मैले अहिले भन्न सक्दिनँ जसरी मलाई चिनियो निखिल उप्रेती। म रियल क्यारेक्टरमा हो, मैले कति मार्सल आर्टमा भनौँ न ब्ल्याक बेल्ट पनि लिएँ, कति चिज गरेँ होला, तर रियल लाइफमा कसैसँग झगडा गर्नु नै नपरोस् र हातपात गर्नुपर्ने अवस्था त कहिले नै नआओस् र मेरो लाइफमा आ पनि छैन। म झगडा नै गर्न नचाहने र मारपिट गर्न नै नचाहने। फिल्ममा जति गर्ने छु त्यो बरु त्यो मारपिटको त्यो फ्रस्ट्रेसन या कुनै चिज त्यो आगोलाई चाहिँ मैले फिल्ममा देखाएर नै युज गरिदिइरहेको छु, जुन दर्शकहरूले इन्जोय गरिरहनु भएको छ।
एक्सन
बाहिर झगडा गर्ने चिजलाई चाहिँ मैले पर्दामै देखाइदिएँ बरु।
के एक्सनलाई हटाएर निखिल उप्रेती के हो त?
केही पनि होइन, जुन चिजले म चिनिएको छु, मलाई त एक्सनकै कारणले चिनियो होइन, त्यो फिल्मको हिसाबले चाहिँ केही पनि होइन। तर भन्नुपर्दाखेरि त म एउटा के भन्ने, अब म आफैले भन्नुपर्दा कसरी भन्ने, म एउटा सफा सोचको मान्छे हो। जे जस्तो अवस्थालाई पनि एक्सेप्ट गर्छु होइन, जे पाछु मसँग जे छ त्यही नै मेरो चिज हो। मैले सोचेको चिजभन्दा सोचेको चिज भोलि होला नहोला आफ्नो ठाउँमा छ, जतिखेर जे छ त्यही नै मेरो पूर्णता हो। म यो चिजमा बिलिभ गर्छु, त्यही कारणले पनि म खुसी छु। तपाईँहरूले माया गर्नुभएको छ, त्यही नै मेरो सत्यता हो र माया कम नहोस् भन्ने कोसिसमा लागिरहेको छु, केही न केही चिज गरिरहेको छु, यति नै हो मेरो।
यहाँ आज चाहिँ अलिकति चाहिँ निखिल दाईसँग चाहिँ म्युजिकल माहौलमा बस्न भनेर म यहाँ छु। म किनकि म पनि राधेमा अभिनय गरिरहेको छु त्यस हिसाबले।
शिशिर र म चाहिँ इन्जोय गर्छौँ, ऊ गाना गाउँछ, म अलिअलि गिटार बजाउँछु, जानी नजानिकन जे होस् रमाउने कोसिस गर्छौँ। आफ्नो हातमा परेको इन्स्ट्रुमेन्टले जे जस्तो ट्युन दिए पनि त्यसमा एउटा आनन्द महसुस हुन्छ र रमाइलो गरिरहेछौँ।
ओके दाइ, एउटा गीत सुनौँ र अरे, थोरै जाने हो गीतमा?
गीत त अब तिमीले होइन, त्यो गीत चाहिँ नगरौँ होला, हामीभन्दा धेरै एक्सपर्ट साथीहरूले चाहिँ हेरिरहेछन् है। निखिलले गिटार पनि अलिक बेसुरै बजाएर चाहिँ फेरि किन भनिहाल्नु, अझ म एक्सपर्ट भएर चाहिँ म फेरि एकचोटि शिशिर र म बस्छु पर्फेक्ट भएपछि चाँडै नै गजब तरिकाले।
गाउनमा म पनि त्यस्तै छु दाइकै लेभलमा त्यो गिटारको लेभल।
अब त्यो त मिल्नु पऱ्यो नि त, एउटा तलमाथि हुनु भएन नि, बेसुरा सिङ्गरसँग बेसुरा होइन म्युजिक पनि त्यसको पनि आफ्नै रिदम हुन्छ होला।
निखिललाई अब के छ, यो जुन रफ्तार बाहिर पछि छ फिल्म क्षेत्रमा, त्यसले कहीँ कतै ग्याप लिन्छ अथवा के हुन्छ यो?
ग्याप त लिनै सक्दैन, मलाई फ्युचरको बारेमा भनिहाल्न चाहिँ म आफूलाई डर लाग्छ, मलाई केही थाहा छैन। आज यो काम गरिँदैछ होइन, सकेपछि अर्को सुरु गर्ने प्लान छ। जे जस्तो काम गरे पनि हामी हाम्रै दर्शक भ्युवर्सकै लागि हो। आफूसँग जति बुद्धि विवेक र जति ट्यालेन्ट छ त्यो चाहिँ आफ्नै दर्शकहरूको लागि समर्पित हो, त्यसको लागि कोसिस चाहिँ गरिरहन्छ।
ल है, नमस्तेका कुरा आएको छ, तपाईँको फ्यानको लागि जति पनि कमेन्ट गरिरहनु भएको छ, केही थोरै के बोलिदिनुहोस् न।
मैले यही त हो नि, तपाईँहरू हुनुहुन्छ त म छु, तर यति मात्रै हो कि म कोसिस गर्छु दर्शकको मनोरञ्जन गर्ने, चलचित्र बनाएर केही नयाँ प्रयोग गर्ने, म आफ्नै किसिमले लागि नै रहन्छु, किनभने मेरो अन्तसम्म यही नै हो, जुन प्रोफेसन मैले पाएको छु यही नै हो। र म यही चाहन्छु सबैसँग, जहिले पनि मेरो भन्ने एउटा नारा चाहिँ जहिले पनि छ कि हामी नेपालीको जे जस्तो भए पनि हाम्रै कलाकार हो कि होइन। हुनसक्ला म पनि हेर्दाखेरि कतैबाट हिरो नलाग्ला होइन, मार्केटमा देखिरहेको विदेशी पोस्टरको ठाउँमा म धेरै कमजोर देखौँला, तर हुँ त म नेपाली नै।
अब यस्तो दिन आयो दाइ, यहाँ निखिल दाइको आवाजै अथवा चाहिँ यो गिटारमा गीत सुन्नै पर्ने भयो अरे यहाँ हाम्रो साथीहरूलाई।
ए
यो रमाइलो क्षण हो नि त अब, किन भन्दाखेरि निखिल उप्रेतीबाट एक्सन हेर्न चाहने दर्शकहरू गिटार।
होइन, तर मेरो सच्चाइ यो हो, म एक्सनहरू सोच्दाखेरि पनि म्युजिकमै सोचेको हुन्छु। मलाई कुनै पनि म्युजिक सुनेपछि एक्सनको सिक्वेन्सहरू मेरो माइन्डमा आउँछ होइन, कथाहरू कन्सेप्टहरू म म्युजिकलाई बेस बनाएर नै सोचेको हुन्छु। त्यसै पनि अब उहाँहरूले यो भन्नु स्वाभाविक हो, मलाई जसरी पर्दामा एक्सनको हिसाबले चिनियो र पर्सनल चिन्दाखेरि धेरै कमेन्टहरू आइरहेको हुन्छ, म एकदम कुल हो, मलाई हेर्दाखेरि कतैबाट पनि त्यो एक्सन गर्ने जस्तो लाग्दैन होइन।
एउटा म्युजिक प्रेमी मान्छे हो। म एक्सनलाई चाहिँ एउटा आर्टमा लिन्छु। रियल लाइफमा त्यो एक्सन गर्नुपर्ने अवस्था कहिले नआओस्, त्यो एउटा आर्ट हो। जसरी हरेक आर्ट हेर्दा मजा आउँछ त एउटा एक्सनको पनि द्वन्द्वलाई पनि आर्टमा लिउँ, म त्यसरी चाहिँ लिन्छु। र म आफ्नो बारेमा भन्नुपर्दा म एकदम कुल मान्छे हो, म एक्सनसँग धेरै परको मान्छे हो।
पिन्जडा जस्तै मुभी कहिले आउँछ अरे त?
पिन्जडा चाँडै बन्दैछ है। पिन्जडामा चाहिँ मलाई एग्रिमेन्ट पनि गरिसकेँ, पिन्जडा फिल्म बन्दैछ। त्यसको डिरेक्सन हिमाल केसी फाइट डाइरेक्टरले गर्दैछ। म अनुबन्ध भइसकेको छु, अब आउला सायद पिन्जडाको अर्को रूप।
भनेपछि त्यो अर्को पिन्जडा हुनेछ भनौँ न निखिल उप्रेतीको लागि जुन।
डेफिनेटली कोसिस गरिन्छ। आजको हिसाबको टाइमले हामीले त्यसलाई त्यतिखेर सोचेर भने आजको हिसाबले त्यो चिज हामी दिने कोसिसमा चाहिँ छौँ। हुन त मैले त्यतिखेर पिन्जडा पनि धेरै धेरै नै हार्डकोर एक्सन दिएको छु, जुन त्यो टाइममा धेरै गाह्रो थियो, ज्यानको रिस्क पनि थियो। भने अबको टाइममा त्यसलाई अपडेट गर्नु पर्दाखेरि त अझ धेरै चिज उठाउनु पर्ने हुन्छ। हामी कोसिस गर्दैछौँ दर्शकको मन बुझाउने तरिकाले।
यहाँ त गीतकै मात्रै कुरा है। ल त एउटा गीत गाउँ त, एउटा गीत गाउँ त, यो
होइन गीत चाहिँ होइन ठिकठाक बजाइएला, तर के छ भने आफ्नो कमजोर चिज पर्फेक्ट भएपछि, पर्फेक्ट त कहिले पनि हुन सक्दैन, एटलिस्ट भएपछि रमाइलो होला कि जस्तो लाग्छ है मलाई। साँझको टाइम तपाईँहरूको मेरो गिटारले चाहिँ बोर नहोस्, मलाई पनि डर लाग्छ।
एकदमै धेरैभन्दा धेरै कमेन्ट आइरहेको छ। यो हामीलाई अहिले प्रत्यक्ष चाहिँ 287 जनाले हेर्दै हुनुहुन्छ। कमेन्टको चाहिँ एकदमै मैले लेखाजोखा गरेको छु, धेरै साथीहरूको छ, सबै साथीहरूको नाम लिन सक्दिनँ म, त्यसको लागि सरी पनि भन्छु। दसैँ के हुन्छ त तपाईँको लागि?
दसैँ त रमाइलो हो, इष्टमित्र नातागोतामा अहिले त सबै बाहिर हुन्छन् प्रायः। एउटै दसैँको कारण छ जुन चिजले सबै भेट हुन सक्ने सम्भावना छ, अरू सम्भावना धेरै कम हुँदै गएको छ र त्यो कारणले नै दसैँलाई चाहिँ मान्नै पर्ने हुन्छ। किनभने एउटा माहौल हामीहरूले हाम्रै तरिका, हाम्रो कल्चर त्यो पनि छुट्नु हुँदैन। जसले चाहिँ सबैलाई एक ठाउँमा राख्ने कोसिस गरिरहेको छ भने यो दसैँलाई चाहिँ 100% दसैँ जस्तै मनाऊ कल्चरको हिसाबले, स्वस्थ तरिकाले।
ए बलिउडको जुन तपाईँको स्ट्रगलको फेज र चाहिँ त्यहाँबाट आउनु भएको कुराहरूलाई लिएर पनि जिज्ञासा छ त।
बलिउड त म खास भन्यो भने पिन्जडा नेपालको फर्स्ट मुभी म जुन पिक्चरबाट आएँ त्यतिखेर पिन्जडा गर्नुभन्दा अगाडि म बलिउडमै काम गरेर आएँ। मैले त्यहाँ धेरै चलचित्रमा एसिस्टेन्ट गरेको छु, फाइटको एसिस्टेन्ट गरेको छु, स्टन्ट गरेको छु। त्यस पछाडि नेपाली चलचित्रमा आयो। त्यहाँ जानु र त्यहाँ केही कोसिस गर्नु त्यो चाहिँ नेपाली चलचित्रबाट टाढा हुने कोसिस चाहिँ कहिले पनि हुँदैन। म आफ्नो देश आफ्नो भूमिलाई कहिले पनि बिर्सिन सक्दिनँ। जे जस्तो छु, धेरै कमी कमजोरी भए पनि म हाम्रै देश हाम्रै दाजुभाइले मन पराइएको एउटा नेपाली कलाकार हो। म यसैमा प्राउड गर्छु धेरै।
एकदमै प्रियङ्कासँगको जोडी रुचाउनु भएको छ एकजना साथीले,
thank you, राम्रो देखिएछ वास्तवमा,
काम गर्दा रमाइलो भइरहेछ है।
एकदमै रमाइलो।
राधेको विषयमा धेर थोर जिज्ञासा पनि होला दर्शकहरूलाई।
राधे यसमा म नै राधे हो र राधे वास्तवमा साँच्ची नै राधे छ, बहुत प्यारो राधे छ। त्यो चलचित्र हेरेपछि थाहा हुन्छ। एउटा आम नेपालीको कथा बोकेको यतिखेरको देशको परिस्थितिलाई झल्काएको एउटा राधेको क्यारेक्टर मैले गरेको छु।
गीत गाइदिउँ यार।
गीत कसरी गाउनु,
तपाईँ बजाउनु, म गाउँछु ल। धेरै रिक्वेस्ट आयो, धेरै साथीहरू गुनासो गर्नुहुन्छ कि जस्तो आयो।
कुन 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 होइन, यो मलाई अप्ठ्यारो लाग्यो, यो नगर्नु नगर्नु है, म अझ नर्भस भएँ किनभने म अझ त्यतिसम्म छैन। ठिक छ, जुन चिज उठाइएको छ त्यो चिजमा चाहिँ यो मेरो कोसिस पनि म आफै पनि आनन्द लिन्छु र कुनै टाइम मेरो दर्शकहरूलाई मलाई मन पराउने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूकै कोसिस, उहाँहरूलाई इन्टरटेन गर्ने नै कोसिस हो यो पनि। म्युजिकसम्म रमाउने भने त मबाट भएको म्युजिकबाट पनि इन्टरटेन गराउने मेरो कोसिस चाहिँ हुन्छ नै।
यो किन यो अहिले गिटार साथमा छ तपाईँको?
गिटार साथमा दिनभरि थाकिन्छ होइन। गिटारलाई चाहिँ मैले यतिखेर एउटा मेडिटेसनको रूपमा ल्याएको छु। मेरो हरेक मुडलाई जहिले पनि इन्स्ट्रुमेन्टको हिसाब अरूको चिजले या टेप रेकर्डर या केही चिजबाट सुनियो, एफएमबाट, मोबाइलमा, त्योभन्दा पनि आफैबाट म्युजिक गर्दाखेरि झन् कति आनन्द होला भन्ने मेरो कोसिस हो। हुन त म म्युजिकसँग पहिले नै सरोकार राख्थेँ र अहिले चाहिँ अलिकति मेरो ज्यादा कोसिस छ, लागिरहेछ।
दाइ गायकहरूमा चाहिँ के भन्छ तपाईँ त्यो फ्यान भनेर कसैको हुनुहुन्छ गाउने कुरामा?
म सबै सिङ्गरको फ्यान हो, किनभने मलाई जहाँसम्म लाग्छ दुनियाँमा सबभन्दा बेसुरा म नै हो। बेसुरालाई सबै नै सुरा नै लाग्छन् कि भने जो प्रोफेसनल सिङ्गरहरू हुन् उनीहरूलाई त म ह्याट्स अफ के, म बहुत इन्जोय गर्छु सबैको गाना सुनेर।
दाइ भेज हो है, हामीले अहिले हेर्दाखेरि दसैँ तपाईँको लागि विशेष त्यो कारणले नहोला कि मासु खाने जुन चक्कर हुन्छ।
होइन, रमाइलो गर्नलाई अरूले जे मनपर्छ त्यही खाने हुन्, म खान सक्दिनँ, त्यो मेरो मात्रै घटना हो, मैले अरूको चिजलाई भन्न मिल्दैन। तर म भेज तरिकाकै दसैँ हुन्छ मेरो।
दाइ भैरवको सिक्वलको पनि चर्चा छ नि।
भैरवको सिक्वल चाँडै नै आउँदैछ। त्यो एउटा प्याट्रियोटिक मुभी हो। फर्स्ट पनि मैले देशको लागि बनायो। हामीले सधैँभरि विदेशी चलचित्र आउँछ, विदेशी झन्डा विदेशी हिरोले उठाउँदाखेरि चाहिँ हामी सिट्टी बजाउँछौँ कि, मलाई बडा दुःख लाग्थ्यो कि अर्काको देशको आजादी, अर्काको देशको लडाइँ र अरूको देशमा चाहिँ हामी सिट्टी बजाउनु पर्यो, हाम्रो देशको त कहिले नै कुरा उठेन होइन। एउटा राष्ट्रिय मुभी बनाउँदाखेरि जहिले नै बोरियत टाइपको, टाउको दुख्ने टाइपको धेरै बने कि, त्यसले गर्दा राष्ट्रियमाथि नै अलिकति अप्ठ्यारो जस्तो कि। मैले सोचेँ एउटा कमर्सियल राष्ट्रिय मुभी किन नबनाउँ, हाम्रै प्रहरी हो जो सच्चा प्रहरी हो कि, जसले कसैको कुरा नि सुन्दैन, कसैको धम्की पनि देखि पनि डराउँदैन, सच्चा देशभक्त प्रहरी बन्छ भन्ने कथा त्यहाँ त्यसै नै सुरु हुन्छ कि हाम्रो देशमा। मैले त्यो भैरवबाट उठायो, यो सिक्वल चलि नै रहेछ। तराईको कहानी थियो, अब अर्को कहानी लिएर फेरि भैरव आउँछ, त्यहाँ गएर पनि त्यही न्याय र सच्चा प्रहरी भएर लड्छ होइन। यो म सिक्वल जान्छु, तर जहिले पनि म यो प्याट्रियोटिक मुभी हुन्छ जहिले, त्यसको लागि एउटा दिने सोच छ यो चलचित्र मार्फतबाट।
रमाइलोको कुरामा दसैँको त्यो तास खेल्ने कुरा छ नि, त्यो कतिको हुन्छ निखिल दाइ केसमा?
हजुर, अब खेल्ने भन्ने चिज सबै ठिक नै हो कि होइन। आजकल त हरेक गेममा पनि पैसा हाल्छन् नि हाल्नेहरू, जुवा तास खेल्नेहरू बाटोमा हिँड्दाखेरि जुत्ता घोप्टिने र उल्टिने भन्ने कुरा नि पैसा हाल्छन् भने त्यो चिज रोकेर रोकिँदैन होला, त्यो आफ्नै सोच र विचारको कुरा हो। तासलाई गेमको हिसाबले खेल्दा इन्टरटेन हो, पैसाको हिसाबले खेल्दाखेरि त्यो गलत चिज हो। खेल त खेल नै हो जस्तो लाग्छ है मलाई चाहिँ। र कुनै पनि खेल दिनभरि नै खेलाएर या त प्रोफेसनल निक्लिन सक्नु पर्यो या त खेलको ठाउँमा राख्नु पर्यो, त्यसले पनि हार्म गरेर हुन्छ, यो सोच्नुपर्ने चिज हो। अदरवाइज खेल भन्ने खेल हो होइन। अब अहिलेको जमानामा आएर तासमा मात्रै पैसा हाल्ने भन्ने कुरा हुँदैन, हरेक गेममा पैसा हाल्न थालेछ होइन। त्यो हिसाबले सबै खेल जुवा जस्तो नि हो र खेलको हिसाबले लिँदाखेरि सबै खेल खेल जस्तो पनि हो। त्यो
खेलमा दाइको चाहिँ अघिल्लो क्रममा के के खेलमा रुचि थियो दाइ?
म त जहिले पनि मार्सल आर्ट के, मलाई जिम्नास्टिक मार्सल आर्टको जति पनि चिजहरू छ मलाई जहिले पनि मनपर्ने चिज नै हो। र मेरो सुरुवात टाइम चाहिँ म भलिबल खेलाडी थिएँ पहिला स्कुलमा हुँदाखेरि, हामी जिल्लाको हाम्रो टिम चाहिँ टपमा पर्थ्यो त्यतिखेर।
ओके, र म यता देखाउन चाहन्छु हामीसँग पवन खतिवडा, कलाकार पवन खतिवडा पनि हुनुहुन्छ, देखेको छ दाइ?
नमस्ते।
यता ज्याक श्रेष्ठ हुनुहुन्छ, पशुपति प्रसादमा सुन व्यापारी होइन ज्याक दाइ?
त्यसपछि अस्ति भदौ 17 गते लालजोडी पनि रिलिज भयो।
लालझुडीमा नि खेल्नु भएको थियो।
त्यसमा चाहिँ फेरि अलग भूमिकामा छु म।
एकदमै दाइहरू पनि हुनुहुन्छ हाम्रो साथमा, हामी सबै चाहिँ राधेमै छौँ। अब यहाँ निखिल दाइले गिटार सुरु गर्नु खोज्दै हुनुहुन्छ,
ए होइन होइन,
खुसी लाग्यो।
रियाक्सन
उही लौ दाइ, यहाँ कमेन्ट अलिक एउटा राम्रो पनि हो दाइलाई, भैरवमा एनिमेसन पुरै देखियो कि रियल टाइपको गर्नु पऱ्यो भन्ने छ कि?
त्यो कुरा सही हो। हाम्रो धेरै चिजमा त्यो चिज हामीले लिन सक्दैनौँ, हामीले बेस्टभन्दा बेस्ट कोसिस गरे हो जुन हामीमा पोसिबल छ र हामीसँग नजिकै छ, त्यो चिजबाट हाम्रो कोसिस हो। र त्यो कोसिसमा हामीले धेरै चिज गरे जुन गरिबीमा हामीले काम गरेका छौँ क्या। सबभन्दा ठुलो कुरा त गरिबीको कुरा हो, हामीले कति थोरै बजेटमा बनाउनु पर्ने हुन्छ। अब यसमा पनि कुरा आउँछ कि सस्तोमा बनाउने हो भने सस्तोमै पनि धेरै सब्जेक्ट उठ्छ, डेफिनेटली सब्जेक्टमा डिपेन्ड गर्छ। हामीलाई एक्सन मुभी पनि त बनाउनु छ नि, हरेक किसिमको मुभी बनाउनु छ हामीलाई, किनभने हाम्रो देशबाट त्यो टाइपका मुभीले हाम्रो देशमा आएर हाम्रो देशबाट पैसा बाहिर नजाओस्, त्यो कारणले गर्दा नै हामीले हरेक किसिमको मुभी बनाउनुपर्छ।
एकै किसिमको हुनु हुँदैन भन्ने मेरो सोच हो। यदि इन्डस्ट्री हो भने त्यहाँ हरेक किसिमको प्रोडक्ट हुनुपर्छ। एक्सन भन्छ, लभ भन्छ, रियालिटी बेसमा भन्छ। आजकल त नयाँ वर्ड पनि आएको छ अर्ग्यानिक भन्ने होइन, त्यो अर्ग्यानिक पनि बनाउँछन् होइन, त्यो धेरै चिजहरू छ। तर मेरो भनाइ यति कि हरेक किसिमको मुभी बन्नुपर्छ। हाम्रो देशबाट विदेशी मुभीले चाहिँ सकभर पैसा लिएर जान बन्द गर्ने हाम्रो कोसिस हो।
दाइ, यसरी हामी अहिले चाहिँ फेसबुक मार्फतै लाइभ छौँ, तर निखिल दाईलाई सामाजिक सञ्जालमा निखिल दाईको रियल अकाउन्ट भेटिन्न, किन दाई?
भेटिन्न। म वास्तवमा अलिकति एकोहोरो टाइपकै मान्छे हो। जे काम गर्छु म त्यसैमै लागिरहेको हुन्छु। साथीहरू जति भेटिन्छ, मलाई मन पराउने दर्शकहरू, मेरो फ्यान्सहरू भेटिन्छ, उनीहरूसँग भेट्दाखेरिकै जति रमाइलो छ त्यति नै म लिमिट भएर बाँकी म बसिरहेको हुन्छु, नेटमा बसिरहेको हुन्छु। मेरो आफ्नै रिसर्च, मेरो जान्ने चिजको लागि नै म लागिरहेको हुन्छु। र समग्रमा मैले जति भने पनि यो मेरो कमजोरी हो। सबैले फेसबुक चलाएछन्, मैले चलाउन नसक्ने यो मेरो कमजोरी हो। मैले सायद सकिनँ त्यो चिज, तर चाँडै नै म आउँछु।
दाइ आउनुहुन्छ सोसियल मिडियामा भनौँ न?
म चाँडै नै आउँछु सोसियल मिडियामा।
एकदमै र खुसी लाग्यो। हामी चाहिँ अब यहाँ लाइभ रहन्जेल निखिल दाइले गीतै गाउनु भएन, मलाई पनि त्यसको कमी भइरहेछ होइन। यहाँ धेरै साथीहरूको चाहिँ यो प्रस्ताव आइरहेछ गीत गाउनु पऱ्यो भन्ने कुराहरू आइरहेछ। धेरै धेरै साथीहरू कुरै यही छ, आज एकदमै निखिल उप्रेतीको गजबको अवतार देखियो भन्ने उहाँहरूलाई पनि भइरह होला होइन, किनभने गिटार हुन्न थियो भने त्यो कुरामा माहौल आउन्न थियो होला। र गीत गाउँछौँ हामी अलिकति पछि, म निखिल दाईसँग लाइभमा भइहाल्छु। मसँग वेस्ट नेपालको पेज छ, तपाईँहरू वेस्ट नेपालको पेजमा हुनुहुन्छ भने हामी आइहाल्छौँ। र धेरै खुसी लाग्यो निखिल दाई, यहाँ मैले तपाईँहरू माझ निखिल दाईलाई भेटाउन पाएँ त्यो खुसी, र निखिल दाईले मलाई यो टाइम दिनुभयो त्यो खुसी।
मलाई पनि खुसी लाग्यो शिशिरले यसरी मलाई लाइभ अहिले यतिखेर हेरिराख्नु हुने, जो हामीलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, नेपाली चलचित्र र कलाकारप्रति प्रेम राख्नुहुन्छ, म जहिले नै आभारी छु र खुसी लाग्छ यसरी भेट भइरहोस्। र म पनि कुनै समय आउला शिशिरसँग अझ आइडिया लिउला, म टचमा रहिरहनेछु।
ओके, thank you दाई।